मदन कृष्ण श्रेष्ठ चिफ प्रमुख अतिथि उहाँ हुनुहुन्थ्यो त्यो रिपोर्टर्स क्लब। को भाइ र भाइको नाम के अरे?
जीवन।
अन्तिममा चाहिँ भाइ जीवन
त्यो लालबाटमा जीवन।
भोला बिसी। त्यसै गरिकन विभाग पुन, त्यसै गरिकन इन्द्र भाइ, इन्द्र भाइ, सुदीप भाइ,
यिनीहरूलाई बिर्सेर
यसै गरिकन सुनिल विक भाइ, सुनिल विक हुनुहुन्छ।
सुनिल विक आउनु भएको छैन। सुनिल विक पहिले
चाहिँ हामीलाई साेती हत्याकाण्डको उसमा चाहिँ राष्ट्रिय कलाकार समूह काठमाडौँले चाहिँ 5,10,000 चाहिँ आदरणीय मेयर सीपी घर्तीज्यूको पहलकर्तामा उहाँको समन्वयमा चाहिँ राष्ट्रिय कलाकार समूह काठमाडौँले चाहिँ 5,10,000 रुपियाँ चाहिँ सहयोग गरेको छ। र त्यो रिपोर्टर्स क्लबमा चाहिँ आजभन्दा करिब एक महिना अगाडि, एक डेढ महिना अगाडि एउटा लाइभ स्क्रिनिङ मात्र नै हामीले त्यो कार्यक्रम चाहिँ हामीले त्यो एउटा कार्यक्रम पनि नगरपालिकाको तर्फबाट उहाँले यो बुझ्नुभएको थियो र आज सोही रकम चाहिँ यहाँ मृतकका आफन्तहरूलाई र घाइते भाइहरूलाई यस वितरण गर्ने कार्यक्रमको चाहिँ आज कार्यक्रम रहेको छ।
पर्ने हुन्छ। त्यसमा केही कुराहरू प्रमाण जुटाउन सकिएन अथवा चाहिँ बहस पैरवी गर्ने कुरामा हाम्रो पर्याप्त मात्रामा त्यहाँनिर पहल कदमी पुगेन भने कहिलेकाहीँ हामीले चाहिँ मुद्दा हामीले भने जस्तो नहुन पनि सक्छ। त्यसो भए तपाईँ हाम्रो एकताबद्ध हुनु पर्यो, हाम्रो भावना मिल्नु पर्यो। त्यसो भए त्यो ढङ्गले जाउँ। अब घाइते भएर पनि ठिकै छ, स्वास्थ्यको विशेष ख्याल गर्नु होला, ट्रेनिङ गर्नुहोस्, तपाईँहरू बिहान बेलुकी एक्सर्साइज गर्नुहोस् होइन, अब अलि अध्ययन गर्नुहोस्। हाम्रो लोकेन्द्र भाइहरू हुनुहुन्छ, अब जिमहरू तपाईँहरू गर्ने हो भने जिमको सामग्री किन्ने हामी प्लानमा छौँ। हामी ब्याडमिन्टन कोर्टहरू आदि इत्यादि छ, अब ब्याडमिन्टन कोर्टहरू तपाईँ खेल्न सक्नुहुन्छ बिहान बेलुकी। स्वास्थ्य बनाउनुहोस्, अलिकता फिजिकल फिटनेस बन्नुहोस् होइन, ज्यानलाई स्वस्थ तन्दुरुस्त राख्नुहोस् तपाईँहरू। त्यो ढङ्गले जानुहोस्। केही कुराहरू हाम्रो आदरणीय तपाईँहरूको आदरणीय दायर हुनुहुन्छ यहाँ लोकेन्द्रजी, के अरे लोकेन्द्रजी, यहाँ विश्वजी, हाम्रो युवा सङ्घ केन्द्रीय सदस्य साथीहरू हुनुहुन्छ। तपाईँहरूकै भन्दा म त बिचरा नै भन्छु, खाइ नखाइ रोगै भोगै यो शान्ता पार्वती विके एउटा चाहिँ यो घटनामा चाहिँ अहोरात्र खटेको देख्दा मलाई पनि पीडा हुन्छ। हेर्नुहोस्, त्यसो भए कुरा के हो भने म पनि अस्ति काठमाडौँ गएँ। काठमाडौँ जाँदाखेरि चाहिँ कलाकार समूहले बोलायो हामीलाई, यो पीडालाई टेन्सन भएको छ, हामीलाई चाहिँ केही चाहिँ हामीले चाहिँ आर्थिक सहयोग हामी पनि गर्छौँ भनेपछि ल गर्नुपर्छ तपाईँले भनेर म चाहिँ त्यहाँ काठमाडौँ कुदिसकेपछि उहाँहरूले हामीलाई 5,10,000 रिपोर्टर्स क्लबमा अत्यन्तै पारदर्शी ढङ्गले, त्यो हजुरहरूले पनि देख्नुभयो, मदन कृष्ण श्रेष्ठले नै प्रमुख अतिथि भएर आउनुभएको थियो। पूर्व मन्त्री जितु गौतम, उहाँ पनि दलित समुदायको हो, उहाँ पनि आउनुभएको थियो। हामीले त्यसरी गरेका छौँ। म काठमाडौँ गएर पनि म त्यसरी पैसा गर्छु। त्यति मात्र पनि पुगेन। अस्ति के हो भने एउटा चाहिँ कार्यक्रम लकडाउन घोषणा गर्नुभन्दा पहिले त्यहाँ चाहिँ तपाईँको यो दोस्रो चरणको त्यो सिरियस लकडाउन कि त्यो दोस्रो चरणको सिरियस लकडाउन गर्नुभन्दा पहिला वकिलहरू बोलाएर होइन, सबै वकिलहरू महान्यायाधिवक्ताको कार्यालयबाट बोलाएर सरकार हार्ने कि जित्ने, यो सरकारवादी बुँदा भयो नि त यो होइन भनेर चाहिँ वकिलहरूलाई चाहिँ त्यहाँ चाहिँ अगाडि राखेर कुरा गरिएको छ। हेर्नुहोस्, काठमाडौँ एउटा आयोजना कार्यक्रममै आयोजना गरेर यो के हो त भने अब तपाईँहरूको लागि हो कि यो। यहाँ कति तत्त्वहरू पनि छन् फेरि होइन, पीडक गरेर पनि छुडुन्, यो त आफूले लड्दै जस्तो पनि गर्ने, पीडक गरेर पनि छुडुन्, अनि त्यसमा चाहिँ आफू सधैँ चर्चामा आइरहन खोज्ने पात्रहरू पनि छन्। यति कुरा विचार गर्नलाई हो होइन। तपाईँहरूले हाम्रो भर छैन भनेपछि तपाईँहरूले हामीलाई अथवा पार्वती विकेलाई तपाईँ हामीसँग हिँड्न हुँदैन भन्न पनि सक्नुहुन्छ। तपाईँहरूले के गर्छ पार्वती होइन भन्न सक्नुहुन्छ। तपाईँहरूले अहिलेसम्म गर्नुभयो धन्यवाद, तर तपाईँहरूको भूमिकाप्रति शङ्का लाग्यो भनेर भन्नुभयो भने यो नगरपालिकाको भूमिका पनि चाहिँदैन भनेर भन्नुहुन्छ भने हामी पनि लाग्दैनौँ होइन। किनभने नगरपालिकाको भूमिकाले नगरेको जस्तो हामीलाई लाग्यो होइन, हामीलाई अन्तबाट धेरै राम्रो कुराहरू आयो। त्यसो भएले गर्दा हामी चाहिँ तपाईँहरूले चाहिँ आवश्यकता छैन भन्नुभयो भने हामी पनि लाग्दैनौँ। किनभने अहिलेसम्म लागेर भित्र हाल्न सफल भयौँ हामी। किनभने 3 तहको अदालत छन्, यो उच्च अदालतमा जान्छ, के अरे चाहिँ माथि चाहिँ सर्वोच्च अदालतसम्मै पुग्छ, त्यो अपराधीहरू छुट्ने चान्सै छैन। व्यक्तिगत ढङ्गले उहाँलाई धम्की छ, राजनीतिक हिसाबले उहाँलाई धम्की छ, राजनीतिक हिसाबले विश्वजीलाई तनाव छ। अनि हामीले गर्दै गर्ने तपाईँहरूले चाहिँ गुण देख्नु भएन भने तपाईँहरू नगर्न सक्नुहुन्छ, कृपया हामी अर्को बाटो लैजाउँ, तपाईँले पनि भन्न सक्नुहुन्छ है फेरि। तर कुरा के हो भने तपाईँको हितको लागि मात्रै लडाएँ हामी। मलाई पनि उहाँ चाहिँ भरतपुरमा गएँ, यसो गरेँ युट्युबमा तपाईँलाई देखाएको थिएँ भनेर भन्छ कि। भन्दाखेरि कोही चाहिँ त्यो नवराज को नवराज यो हत्याकाण्डको अब त्यो पीडकको पक्षमा बोल्ने मान्छेले त मलाई पनि त मार्न सक्छ नि, सक्छ नि त मलाई पनि। हामी चाहिँ त्यस्तो चाहिँ पीडा लिएर हामी हिँडिरहेको छौँ कि, तर तपाईँले त्यो मूल्याङ्कन गरिदिनु भएन भने हाम्रो चाहिँ लगेको चाहिँ हाम्रो मेहनत चाहिँ त्यो बालुवामा पानी हाले जस्तो हुन्छ। त्यसो भए कुरा के हो भने हाम्रो इमान्दारपूर्वक अब चाहिँ कसरी चाहिँ प्रमाण जुटाउने, कसरी कडा कडा चाहिँ वकिलहरूले त्यहाँ चाहिँ बहस प्रक्रियामा उहाँलाई सामेल बनाउने, त्यसको फलस्वरूप कति वकिलहरू यहाँ आइसक्नु भएको छ, ओके, आज आइसक्नु भएको छ। त्यसो भएले मैले विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, तपाईँहरूलाई पीडा छ, तपाईँको छोरा भतिज नाति फर्केर आउँदैन, घाइते भएहरूको पनि आफ्नै पीडा छ, उहाँहरूको बिचरा उहाँलाई दिनदहाडै त्यस्तो आक्रमण गरिएको छ। लोकेन्द्र चन्द भाइ त यति खट्नु भएको छ, उहाँको कुरै नगरौँ होइन, घर परिवारलाई दिने टाइम नदिएर विश्वजी यति राम्रोसँग खट्नु भएको छ इमान्दारितापूर्वक। हाम्रो जाजरकोटको पहिचान, दलित समुदायको पहिचान होइन, यहाँ अर्को दलित मात्र नभए एउटा मगर पनि मरेको छ, यहाँ एउटा साई ठकुरी मरेको छ होइन। यो सबै कुराले गर्दा यो अमानवीय चाहिँ हत्याकाण्ड हो भन्ने कुरा बुझिसकेपछि हामी लागेका छौँ। त्यसो भएले गर्दा वकिलहरू त्यो एउटा सानो बहिनी के अरे थियो, त्यसको नाम रुकुमकै बहिनी,
यमन यमन।
उनी नानी पनि बोलायौँ हामीले। त्यसपछि गएर मोहन शाह शङ्करलाई पनि बोलायौँ, महान्यायाधिवक्ता कार्यालयबाट पनि बोलायौँ, त्यसपछि सबै बोलाएर हामी पत्रकार सम्मेलन गऱ्यौँ काठमाडौँमा। त्यसो भएले गर्दा नेपाल सरकारले अथवा सरकारको तर्फबाट हुने काम भएको छ, एक पक्राउ भएको छ होइन, भित्र अदालत मुद्दा चलाएको छ। दुई तपाईँहरूलाई पनि अहिले फेरि सङ्घीय सरकारले यो नेपाल सरकारले गरेको 10-10 लाख रुपियाँ होइन, वनमन्त्री खट्नु भएको छ, प्रधानमन्त्री केपी शर्मा ओलीले यो हत्याकाण्ड हो भनेर, हत्याकाण्ड नभएको भए त 10 लाखको घोषणै गर्दैन थियो नि। अनि हत्याकाण्ड हो, यो अन्याय भएको छ भनेपछि उहाँले 10-10 लाखको घोषणा भएको छ, प्रदेश सरकारले 1-1 लाखको गरेको छ भनेपछि तपाईँहरूसँग त रहेछ त, सरकारले त तपाईँहरूसँग त चाहिँ ऐक्यबद्धता अथवा तपाईँहरूको पीडा, तपाईँहरूलाई अन्याय भएको कुरा त सरकारलाई अनुभूति भइसकेको छ। स्थानीय सरकारले हामी त दिनरातै म खटिएको छु सुरुको दिनदेखि होइन, तपाईँको लाससँगै म पनि खेलेको छु होइन। त्यसो भएले गर्दा तपाईँका छोराहरूको भतिजहरूको, त्यसो भएले गर्दा हजुरले यसमा कुनै पनि चिन्ता नगर्नु। अब रह्यो न्यायपालिकाको कुरा, सरकारको तर्फबाट हाम्रो पर्याप्त मात्रामा त्यति 3 तहका सरकारबाट हाम्रो पर्याप्त मात्रामा पहल कदमी भयो। अब रह्यो चाहिँ अब बल कहाँ छ त? न्यायपालिकामा छ, हो कि होइन? तपाईँले बुझिदिनु पर्ने कुरा न्यायपालिकामा छ। न्यायपालिकामा जानको निम्ति के हो त भने मुद्दा लड्नको निम्ति हाम्रा वकिलहरू कडा हुनु पर्यो, सरकारी वकिलले कडा हुनु पर्यो, हाम्रा प्रमाणहरू कडा हुनु पर्यो होइन। त्यसपछि गएर त्यो अब सबै न्यायाधीशहरू पनि अब यो किसिमको हत्या भएको भन्ने कुरामा उहाँहरू पनि एकमत हुनु पर्यो। त्यसो भएले गर्दा यो न्यायपालिकामा पनि अब हाम्रो जित हुनको निम्ति हामीले चाहिँ पीडकलाई चाहिँ न्याय दिलाउनुको निम्ति मुद्दा त जित्नै पर्यो, हामीले उनीहरूले त राख्नु पर्यो। हामीले माग दाबी त आजन्म कैदको कुरा गरेको छ, के अरे आजीवन भनेको पनि त्यो त 25 वर्षभन्दा माथि हो होइन, एउटा 25 वर्ष एउटा 20 वर्षभन्दा मुनि।
हजुर।
त्यसो भएले गर्दा अहिले अजित मिजारको लास अहिले टिचिङ हस्पिटलमा छ, हेर्नुहोस् अहिले पनि लास बुझ्न मानेको छैन। थाहा पाउनुभयो नि, अजित मिजार भन्ने चाहिँ टिचिङ हस्पिटलमा अहिले नाम ल्याउँछन् दलित अधिकार कर्मीहरूले। तर सबैभन्दा बढी हामी सबै लागेर यति बेला चाहिँ सफल भएको हो यो, हेर्नुहोस् होइन। यतिजना मान्छेहरू भित्र छन्, तर पनि 4जना मान्छे जो छुटेका छन् त्यो छुट्नु हुँदैन भन्ने कुरा जो पार्वतीले भन्नुभएको छ, त्यो हिसाबले हाम्रो वकिलहरू चलायमान हुनुहुन्छ। आज प्लेनबाट सबै वकिलहरू आइसक्नु भयो नि त। त्यसो भएले गर्दा उहाँले भने जस्तै अब के गरौँ भने जो जो चाहिन्छ जानु होला, सुर्खेतमा लकडाउनको बेला छ होइन, तपाईँहरू गइसकेपछि त्यहाँ बस्नु पनि पर्यो, खानु पर्यो, व्यवस्थित हुनु पर्यो होइन, भावनामा चल्दैन।